Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार, डिजिटल ब्याङ्किङ अवेरनेस 2024 सिजन 2 मा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत डिजिटल ब्याङ्किङसँग सम्बद्ध व्यक्तित्वहरूसँग संवाद गरिराखेका छौँ र त्यसको साथसाथमा विषय विज्ञहरू मार्फत पनि वित्तीय साक्षरता र डिजिटल ब्याङ्किङका विभिन्न विषयवस्तु, त्यसका समस्या, सम्भावना, चुनौती र त्यसको समाधान के त भन्ने विषयमा पनि लगातार संवाद मार्फत यहाँहरूलाई जानकारी दिने प्रयास गरिराखेका छौँ। र यसै क्रममा आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ फाइनेन्सियल लिटरेसी नेपालका अध्यक्ष भुवन दाहाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले यो साक्षरता र वित्तीय साक्षरता होइन, साक्षर मात्रै भएर भएन, वित्तीय रूपमा पनि साक्षर हुनुपर्छ भन्ने त्यो एउटा अभियानकै रूपमा चलिराखेको छ।
हजुर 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 हजुर।
साक्षर र वित्तीय रूपमा साक्षरमा फरक के छ?
अब साक्षर भने त अब हाम्रो हिजोको हिसाबले पढ्न लेख्न जान्ने मान्छेलाई हामी साक्षर भन्छौँ होइन, तर वित्तीय रूपमा साक्षर हुनाले त भोलि हामीलाई जन्मेदेखि नमरुन्जेलसम्म पैसा चाहिन्छ। पैसा सम्बन्धी हामीले धेरै डिसिजन्सहरू गर्नुपर्ने हुन्छ। भनेपछि जसले पैसा सम्बन्धी सही निर्णय गर्न सक्छ, पैसा राम्रोसँग कमाउन सक्छ, राम्रोसँग व्यवस्थापन गर्न सक्छ र राम्रोसँग हुर्काउन सक्छ, त्यो वित्तीय रूपमा स्वतन्त्र हुन सक्छ। त्यस्तो बनाउनको लागि हामीले वित्तीय साक्षरतामा ध्यान दिन्छौँ। वित्तीय साक्षरता भने चाहिँ मेनली हो। अर्को साक्षरताले विविध विषयहरूको ज्ञान हुने भयो। वित्तीय साक्षरताको लागि पनि अर्को साक्षरता चाहिएला, तर वित्तीय साक्षरता चाहिँ वित्तीय स्वतन्त्रताको लागि हामीले विविध आस्पेक्टहरू चाहिँ हामी अध्ययन गर्छौँ, त्यसैले हामी वित्तीय साक्षरता भन्छौँ।
जस्तो यहाँले भन्नुभयो नि, कमाउने कसरी, बचत गर्ने कसरी, त्यो बचतलाई फेरि लगानी कसरी गर्ने।
कसरी हुर्काउने कसरी। हजुर
जस्तो यहाँ आफै फाइनेन्सियल लिटरेसी नेपालको अध्यक्ष पनि हुनुहुन्छ, यहाँहरूले सिकाउँदै गर्दाखेरि जस्तो यो मोटामोटी रूपमा त हामीले कमाउने कसरी, बचत कसरी, त्यो परिचालन कसरी, जोखिम कसरी नियन्त्रण गर्ने, त्यो कुराहरू भयो, त्यसभित्र चाहिँ के पर्छ त?
हजुर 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 हजुर। सर, अब यो वित्तीय साक्षरता भन्ने बित्तिकै अघि नै भनिहाल्नुभयो, पैसा कसरी कमाउने, कसरी जोगाउने र कसरी बढाउने भन्ने बित्तिकै अब आम्दानीका स्रोतहरू के के हुन्छन् भनेर पहिला सिकाउँछौँ। अब कमाउने भनेपछि त आम्दानीका स्रोतहरूको बारेमा हामीले सिकाउनु पऱ्यो। अनि ती स्रोतहरू चाहे लगानीको स्रोत हो, चाहे व्यवसायको स्रोत हो, चाहे पारिश्रमिकका स्रोतहरू हुन्, ती स्रोतहरू के के कारणले गर्दाखेरि हामी बढी कमाउन सक्छौँ। भनौँ न, नेपालमा हाम्रो प्रति व्यक्ति आम्दानी $2000 भन्दा पनि कम छ अथवा 1400को हाराहारी मात्रै छ। कुनै देशमा 80-85 हजार चाहिँ डलर उहाँले कमाइसक्नु भएको छ, के कारणले उहाँले कमाउन सक्नुभयो भनेर पैसा आम्दानीका स्रोतहरूको बारेमा हामी बताउँछौँ। अनि अर्को चिज के गर्छौँ भने आम्दानी त कसैले गरेको छ, आम्दानी हिजोको धनी मान्छे आज हामीले चाहिँ सडकमा बस्यो, हिजोको करोडपतिलाई आज हामी रोडपति भएको पनि देखाएको छौँ। मतलब त्यो पैसा कमाएर मात्रै हुँदो रहेछ, त्यसको व्यवस्थापन गर्नुपर्ने छ, त्यसलाई कहाँ बचत गर्ने, कस्तो ठाउँमा बचत। जस्तै भन्नुहोस् न, अहिले सहकारीमा पैसा चाहिँ राखेको, मेरो पैसा त डुब्यो भन्दा रुँदै हिँड्नु भएको छ नि त मान्छेहरू होइन। म चाहिँ आफूसँग भएको पैसा चाहिँ कहाँ चाहिँ राख्ने, त एउटा वित्तीय संस्थाहरूमा राख्दाखेरि किन सुरक्षित हुन्छ, जहाँ चाहिँ राष्ट्र ब्याङ्कले रेगुलेट नगरेको, नियमन नगरेको संस्थामा राख्दा के के जोखिम हुँदो रहेछ भनेर हामीले हेरिराखेका छौँ। अनि लगानी गर्दाखेरि पनि कहिलेकाहीँ हामी के गर्छौँ भने अर्काले कमायो भने सेयरमा लगानी गरिदिइहाल्यो भने चाहिँ लगानी गर्दा पनि ध्यान दिनु पक्षहरू के हो त? अब बचत गर्दा ध्यान दिनुपर्ने पक्ष के, लगानी गर्दा ध्यान दिनु पक्ष के, यी सबै चिजहरू अब ब्याङ्कको बारेमा होइन, हामीले चाहिँ यो पुँजी बजारको बारेमा र बिमा बजार, हामी तिनटै बजारको बारेमा हामीले चाहिँ ज्ञान उहाँहरूलाई चाहिँ प्रदान गर्ने काम गरिराखेका छौँ। र यसमा चाहिँ जहिले पनि म चाहिँ के भन्छु उहाँहरूलाई भने जहिले पनि एक्सपर्टको सल्लाह लिएर निर्णय गर्नु होला, किनभने म मेडिकल फिल्डमा गएँ भने त मेडिकल डक्टरको जति त मलाई नलेज हुँदैन नि त होइन। त्यसरी मेडिकल डक्टरले यो वित्तीय व्यवस्थामा लगानी गर्नु पर्यो, बचत गर्नु पर्यो भने यो विषयमा जानेको मान्छेसँग सल्लाह लिएर निर्णय गर्नुभयो भने जहिले पनि राम्रो हुन्छ। अरू चिजमा त त्यति धेरै चिन्ता गर्नु नपर्ला, राष्ट्र ब्याङ्कले रेगुलेट गरेको ब्याङ्क वित्तीय संस्थामा पैसा राख्नलाई, तर लगानी गर्ने कुरा त एकदमै एक्सपर्टले गर्ने लगानी हो है। फेरि त्यो लङ टर्म लगानी गर्दा के हेर्ने, सर्ट टर्म लगानी गर्दा के गर्ने भन्ने कुराहरू हेर्नुपर्ने हुनाले मैले चाहिँ जुन सर्वसाधारणसँग हामी अन्तर्क्रिया गरिराखेका हुन्छौँ, वित्तीय साक्षरताको क्लासमा के भन्ने गरिरहेको छु भने जहिले पनि लगानीको निर्णय गर्दा चाहिँ विज्ञसँग सल्लाह गरेर निर्णय गर्नु होला। विज्ञले के हुन्छ भने मार्केट नकारात्मक दिशामा गएको बेलामा पनि कम लुज गर्छ, सकारात्मक दिशामा गएको बेलामा बढी गेन गर्छ। हामीले केही उहाँलाई कमिसनै तिर्नु पर्यो भने पनि त्यो राम्रो हुन्छ, किनभने एउटा मेडिकल डक्टर, एउटा इन्जिनियर, विभिन्न पेसाको मान्छेहरूले त्यो मार्केटमा के भयो, मै ब्याङ्करै हुँदा त पैसा त के भइरहेको छ क्यापिटल मार्केट भनेर हेर्न सक्दिनँ नि त। त्यसलाई लगानी गर्ने बेलामा चाहिँ विज्ञको सल्लाह लिनै पर्छ जस्तो लाग्छ। र मेन कुरो चाहिँ हामीले वित्तीय रूपमा साक्षर हुने अनि वित्तीय स्वतन्त्रता गेन गर्न चाहिँ के देखिन्छ भन्दाखेरि निरजजी, हामी चाहिँ स्वस्थ हुनु पर्यो। त्यो चाहिँ शारीरिक रूपमा स्वस्थ हुनु पर्यो र मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो। पैसा त छ तर बिरामी छ भने के हुन्छ, पैसा हट्दै जान्छ होइन। मानसिक रूपमा पनि र शारीरिक रूपमा स्वस्थ हुन के गर्नुपर्छ, हामी चाहिँ खानपानदेखि यो सबै चिज सिकाउँछौँ है हामी चाहिँ वित्तीय साक्षरतामा हेर्नु, किनभने पैसा छ जाँड रक्सी खाएर चाहिँ बिग्रिएको छ, चुरोट बिडी खाएर चाहिँ बिग्रेको छ, घर बिग्रेको छ, त्यसको के मतलब भयो होइन। त्यो अहिलेको जुन सम्पत्ति छ त्यो सम्पत्ति पनि बिस्तारै हट्दै जाने हुनाले म चाहिँ वित्तीय साक्षरतामा पहिलो चिज चाहिँ तपाईँ स्वस्थ रहनुहोस्, त्यो शारीरिक रूपमा र मानसिक रूपमा भन्ने चिजलाई पनि हाइलाइट गर्छु हेर्नु।
यहाँले अगाडि पनि भन्नुभयो कमाउने कसरी त्यो पनि सिकाउँछौँ भनेर, त्यो चाहिँ कसरी सिकाउनुहुन्छ, कसरी कमाउने त्यो बताइदिनुहोस् त।
हजुर सर, यस्तो छ, अब कमाउने विभिन्न पाटाहरू हेर्दाखेरि एउटा चाहिँ आयको स्रोत भनेको व्यवसायबाट हुने होइन। हजुरले व्यवसाय गरेर कमाउनुहुन्छ, त्यो नाफाको रूपमा आउँछ, लाभांश यहाँले पाउनुहुन्छ। अर्को चाहिँ हजुर श्रम, अझ यहाँ काम गरिराख्नु भएको छ, हजुरलाई अब भनौँ न हाम्रो चाहिँ अब यो हाम्रो न्यूज 24ले हजुरलाई केही पेमेन्ट गर्ला, आज जति कमाइराख्नु भएको छ त्यसमा झन् यहाँले जुन निखरता ल्याउनु भयो भने अझ बढी यहाँलाई पेमेन्ट गर्दै जान्छ नि त। आज एउटा प्रोग्राम रन गर्नु भएको छ भने भोलि दुईवटा रन गर्नु होला, तिनवटा रन गर्नु होला, यहाँलाई अन्य संस्थाहरूबाट पनि डिमान्ड आउँछ भने चाहिँ पारिश्रमिकको कुरा भयो।
व्यवसायको कुरा भयो, पारिश्रमिकको कुरा भयो होइन।
अर्को लगानीको कुरा, जस्तै अब यहाँ अहिले चाहिँ यहाँ पारिश्रमिक पाइराख्नु भएको छ, अब यहाँले व्यवसाय त पारिश्रमिकमा पाउने मान्छेले त व्यवसायमा त एक्टिभली त इन्भल्भ हुन सक्दैन, भनेपछि यहाँले लगानी गर्न सक्नुहुन्छ नि त आफ्नो सरप्लस पैसा। लगानी गर्दा के के पाटोहरू हेर्ने भनेर हेर्छौँ। जस्तै अब यहाँले आफैले युट्युबहरू बनाउन सक्नुहोला, च्यानल्सहरू होइन, त्यसबाट पनि यहाँलाई चाहिँ इन्सेन्टिभ के अरे रोयल्टीहरू चाहिँ लगातार रूपमा आउन सक्छ। यहाँले किताब लेख्नु भयो आउन सक्छ, त्यसमा रोयल्टीहरू आउन सक्ला। बेसिकली हामीले आम्दानीको कुरा गर्दाखेरि चाहिँ व्यवसाय, लगानी र पारिश्रमिक नै हो, तर त्योभित्र अरू सबसेटहरू हुन सक्छन्, भाडा लगायतका कुराहरू व्यवसायमा पनि पर्न सक्छन्।
यहाँले देशैभरि घुम्दै गर्दाखेरि यो वित्तीय साक्षरताका विभिन्न कार्यक्रमहरू लिएर कस्तो पाउनु भएको छ?
हजुर,
आजको दिनमा नेपालको अवस्था र नेपालमै पनि देशका विभिन्न ठाउँमा कस्तो कस्तो अवस्था छ?
अब यस्तो छ, हजुरले हेर्दा हाम्रो प्रति व्यक्ति आम्दानी नै असाध्यै कम छ नि त। पहिला त आम्दानी नै हामीले त्यो बचत गर्ने लगानी गर्ने भन्दा पहिला चाहिँ त्यो हाम्रो चाहिँ जति कमाइ भएको पैसा छ त्यो चाहिँ उपभोगमा धेरैको खर्च भइरहेको छ, बचतमा एकदमै कम गएको छ। बचत कम हुने बित्तिकै लगानी गर्ने पैसाहरू पनि कम छ भने चाहिँ हामीले पहिला आम्दानी नै बढाउनु पर्ने स्रोतहरू खोजिराख्नु भएको छ। हामी हालसालै मलाई लाग्छ एक हप्ता अगाडि हामी चाहिँ रुकुमको 8 बिस्कोट गाउँपालिकामा गएको थियौँ। त्यहाँ चाहिँ 50 लाखदेखि 80 लाख खर्च गरेर यो डङ्की रुटबाट अमेरिका जाने चलन रहेछ। हेर्नु, म त छक्क परेँ, 50 लाखदेखि 80 लाख। अनि कतिपय चाहिँ डिपोर्ट पनि हुनुभएको छ, कतिपय पुग्नु पनि भएको छ। त्यो भनेपछि हामीले 50 लाखदेखि 80 लाख लगानी गर्छौँ भने त यी लगानीका यी विभिन्न सम्भावना छन् भनेर उहाँहरूलाई हामीले त्यो एक्सप्लेन पनि गऱ्यौँ। तर यहाँको आम्दानीभन्दा अमेरिकाको आम्दानी बढी हुन्छ भन्ने किसिमको मान्छेहरूको छ। त्यो चाहिँ यो रेमिटन्स भनेको पारिश्रमिकसँग जोडिएको कुरा भयो होइन। भनेपछि हामी सबैतिर जाँदाखेरि मान्छेहरूमा पैसा कमाउनु पर्ने चाहना छ, पैसा कमाउनु पर्ने बाध्यता पनि छ, पैसा नकमाइकन त जन्मेदेखि मरुन्जेलसम्म हामीलाई पैसा चाहिन्छ नै। अब तर पैसा कमाउने तरिकाहरूमा चाहिँ कोही कोही चाहिँ छिटो कमाउन चाहनुहुन्छ, छिटो कमाउँदाखेरि चाहिँ एक्सिडेन्ट हुने चान्स बढी हुन्छ भनेर मैले उहाँहरूलाई भन्ने गरेको हुन्छु। जस्तै यहाँलाई म सानो निवेदन गरौँ, हामीलाई सगरमाथा चढ्नु छ भने त पहिला हामी चाहिँ लुक्ला पुग्नु पर्ला, त्यहाँबाट नाम्चे जान्छौँ, त्यहाँबाट अक्लाइमेटाइज गरौँला होइन। अनि त्यसपछि हामी चाहिँ त्यहाँ तेङबोचे देङबोचे हुँदै बेस क्याम्पसम्म पुगौँला। अनि त्यहाँ पनि एकैचोटि कुरो भएन, माउन्टेनियरिङको चाहिँ अनुभव पनि हुनु पर्ला, वेदर फेभरेबल छ कि छैन सारा चिज हेर्नु पऱ्यो नि। धेरै मान्छेको के देखिन्छ भने चाँडो कमाउन खोज्ने, चाँडो कमाउँदाखेरि जस्तै मैले सगरमाथा किन उदाहरण दिइरहेको छु भने म सगरमाथा हेलिकप्टरमा जान सक्छु होला नि त छेउमा, तर मलाई त अल्टिट्युडको प्रब्लम भएर अल्टिट्युड सिकनेसको कारणले म मर्न सक्छु। त्यो हुनाले जहिले पनि कदम कदम स्टेप स्टेप वाइज हामी गयौँ भने पनि त्यहाँ पनि base camp 1, base camp 2, base camp 3 होला त्यहीँ पुगिसकेपछि पनि होइन। भनेपछि जहिले पनि पैसा कमाउने भन्ने कुरो एकैचोटि कमाइँदैन। अहिले धेरै मान्छेहरूको के देख्छु भने चिट्ठा पऱ्यो भनेर आउँदो रहेछ कतिलाई यो नक्कली चिजहरू, अनि यति पैसा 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 पठाइदियो भने पठाइदिनुहुन्छ, बिचरा ठगेर हाल्दैन होला चिट्ठा कहीँ पर्छ भने। म चाहिँ हामी के सिकाउँछौँ भने मेहनत र इमान्दारिताको कुनै विकल्प छैन पैसा कमाउन। अनि त्यहाँ सर्टकट पनि छैन पैसा कमाउने कुरामा। हामी आजै धनी हुन्छौँ भन्यो भने हामीले चोरी डकैती फट्याइ नगरिकन चाँडो धनी हुन सक्दैन। चाँडै धनी भएको मान्छेहरूको त जेलमा परे पनि हामी देखिरहेछौँ। म ब्याङ्कमा सिओ हुँदाखेरि पनि honesty is the best policy भन्ने एउटा इमेल चाहिँ बेला बेलामा पठाइराख्थेँ क्या। हेर्नु, हामीलाई अरूले पैसा कमाएको देखाएर हामीलाई धेरै पैसा कमाउन मन लाग्छ, तर पैसा एकैचोटि धेरै कमाउन सकिँदैन। यो त स्टेप स्टेप कमाउने चिज हो। तपाईँ विनोद चौधरी सर जस्तो, शेखर गोल्छा सर जस्तो धनी हुने हो भने ब्याङ्कको कर्मचारी नहुनु होला, जागिर छोडेर व्यवसाय लाग्नुहोस् भन्दै। किन हामी जागिरै भएर एउटा राम्रो लाइफ त बिताउन सक्छौँ, तर उहाँहरूको जति धन कमाउन सक्दैनौँ। भनेपछि हामीले एउटा गोल सेट गर्नु पर्यो, म कस्तो खाले जीवन बिताउन चाहन्छु, म कतिसम्म कमाउन चाहन्छु भन्ने। अब ब्याङ्कको कर्मचारी भएको छ अरबौँ कमाउँछु भन्ने आश गर्यो भने त त्यसले त फट्याइ गर्ने हो नि त। त्यहाँ अर्काको अरब रुपियाँ जुन ब्याङ्कमा राखेको पैसा चाहिँ कसरी निकाल्ने भनेर सोच्ला, त्यसले तलब खाएर त अरब रुपियाँ त कमाउन सक्दैन। भनेपछि हामीले आम्दानीमा हाम्रो आफ्नो एउटा गोल चाहिँ एउटा सेट गर्नु पर्यो, म चाहिँ कति कमाउन चाहन्छु, म के के गर्न, अनि त्यो चाहिँ कसरी त्यो ठाउँमा पुग्न सकिन्छ भनेर सिक्नु पर्यो। र हामी के सिकाउँछौँ भन्दा जहिले पनि विज्ञसँग सल्लाह गर्नुहोस्। किन हामी मारवाडी समुदायहरू एकदमै धनी भनेर मान्छेहरू ईर्ष्या गर्छन्, उहाँहरूसँग सिक्नुहोस् भन्छु म चाहिँ। उहाँहरू किन धनी हुनुहुन्छ त भन्दा उहाँहरूले के चाहिँ सम्भावना छ भन्ने कुरो जहिले पनि आफूभन्दा ठुला मान्छेबाट, विज्ञबाट सल्लाह लिएर अनि लगानीको निर्णयहरू गर्नुहुन्छ। त्यो अरू सर्वसाधारणले पनि त्यो मारवाडी समुदाय, गुजराती समुदायबाट सिक्यो भने त उहाँहरू पनि धनी हुनुहोस्। ईर्ष्या गर्ने काम नगर्नुहोस्, सिक्ने काम गर्नुहोस् र जहिले पनि विज्ञबाट सिकेर निर्णय गर्नुहोस् भनेर भन्छौँ। र हामी चाहिँ जहिले पनि उहाँहरूलाई सुझाव दिँदा पैसा चाँडै कमाइन्छ, जस्तै सहकारीमा भनौँ न ब्याज दर बढी भनेर लगानी गर्नुभयो, तर अहिले कति अप्ठ्यारो परिरहेको छ। भनेपछि कस्तो सहकारी पनि सबै खराब छन् भनेर म भन्दिनँ, तर राष्ट्र ब्याङ्कले रेगुलेट गरेको इन्स्टिट्युसन्स, राष्ट्र ब्याङ्कले नियमन र सुपरिवेक्षण गरेको संस्थाभन्दा सहकारी विभागको चाहिँ नियमन मलाई लाग्छ कमजोर छ जस्तो लाग्छ। उनीहरूले जहिले पनि
तर यो यहाँले जुन बताइराख्नु भएको छ त त्यो सहकारीको विषयमै यो कुरा त कतै न कतै एउटा वित्तीय साक्षरताको त्यो कमीकै कुरा यहाँले भन्नुभयो, नागरिकहरूमा त्यो छ।
हजुर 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 हजुर
यहाँहरू फेरि आफै फाइनेन्सियल लिट्रेसी भनेर चलाइराख्नु भएको छ, यहाँले मात्र होइन स्वयं राष्ट्र ब्याङ्कदेखि विभिन्न ब्याङ्क वित्तीय संस्थादेखि यो क्षेत्रमा चाहिँ प्रयास भइराखेको छ।
हजुर हजुर हजुर
त्यसको बावजुद पनि फेरि समस्याहरू त आइराखेका छन्।
हजुर। होइन, समस्या त जहिले पनि आउँछ हजुर। जस्तै हजुरले के याद गर्नु होला भने हामी 75-80% मार्क्स आयो भने डिस्टिङसन भन्छौँ नि, 100मा 100 त कसैको पनि आउँदैन नि त। जस्तै म र हजुर नै पनि हामीलाई केही नलेज भएको मान्छेले पनि कहिलेकाहीँ वित्तीय यो निर्णय गर्दा गलत निर्णय गर्न सक्छौँ कहिलेकाहीँ हाम्रो, तर के हो भने त्यो निर्णय चाहिँ 80% ठिक भयो भने त हामी डिस्टिङसनमा पर्छौँ नि त। तर कहिलेकाहीँ फाटाफुट्टा आउने कुरोलाई अन्यथा लिनै हुँदैन। हामी कमी कमजोरी नहुने त मान्छे हुँदैन। त्यसलाई वित्तीय निर्णय गर्दाखेरि कहिले हेर्नुहोस् न, वारेन बफेटलाई एकदमै इन्भेस्टमेन्टको गुरु भनेर भन्छौँ, उहाँको कति अनसक्सेसफुल, उहाँले रङ डिसिजन्स गरेका कति चाङ छन् नि, उहाँले धेरै निर्णय यहाँले सही निर्णय गर्ने हो, फाटाफुट्टा त गलत निर्णय हुनसक्छ, तर त्यो निर्णयलाई कम गर्नको लागि चाहिँ विज्ञता आफूले हासिल गर्नु जरुरी छ। र इन्भेस्टमेन्ट जहाँसम्म लगानी गर्ने कुरा छ, सेयर मार्केटमा सर्ट टर्म लगानी गरेर कमाउने कुरा चाहिँ विज्ञले मात्र सक्छ, हामी हतार गरेर गर्नुहुन्न।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको।
त्यो हजुर प्लिज।
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अघि हामी वित्तीय साक्षरताको विविध पाटोको विषयमा चर्चा गरिरहेका थियौँ।
हजुर
यो कर्जाको विषयमा कुराकानी गर्दाखेरि चाहिँ कस्तो अवस्थामा कर्जा लिने, त्यसको उपयोग र त्यो जोखिमको न्यूनीकरण, यो विषयमा चाहिँ के छ, कसरी सिकाउनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, यस्तो छ। अब मेन कुरो त हामीले दुई हिसाबले कर्जा लिन्छौँ, एउटा चाहिँ व्यवसाय गर्ने कर्जा लिन्छौँ भने एउटा व्यक्तिगत, अब मलाई घर बनाउनलाई चाहिँ कर्जा लिन सक्छु, गाडीको लागि लिन सक्छु भने अर्को व्यवसायको लागि। अब के को लागि कर्जा लिने भनेर हामी क्लियर हुनु पऱ्यो होइन। जस्तै हजुर म अब पारिश्रमिक आम्दानी भएको मान्छेहरू प्रायः व्यक्तिगत कर्जाहरू लिन्छौँ, जसले चाहिँ व्यवसायबाट कमाउँछु भनेर चाहिँ लाग्नु भएको छ। जस्तै मैले नाम लिएँ, शेखर गोल्छा सरको नाम लिएँ, विनोद चौधरी सरको नाम लिएँ होइन, उहाँहरू चाहिँ व्यवसाय गर्ने कर्जा लिनु छ। हाम्रोभन्दा उहाँहरूको कर्जाको रकम ठुलो छ, तर कर्जाको रकम ठुलो छ भने उहाँहरू गरिब चाहिँ होइन नि। भनेपछि म के प्रयोजनको लागि चाहिँ कर्जा लिन्छु भन्ने कुरामा हामी क्लियर हुनु पऱ्यो। जस्तै हामी घर कर्जा लिँदैछौँ भने म घर कर्जाको लागि मैले मासिक किस्ता जुन बुझाउनु पर्ने हुन्छ, मेरो मासिक आम्दानीले भुक्तानी गर्न सक्छु कि सक्दैन भनेर हेर्नु पऱ्यो। त्यसरी म व्यवसाय गर्दैछु भने म के व्यवसायमा, व्यवसाय यो भन्दा व्यक्तिगत कर्जा लिने भन्दा व्यवसाय गर्ने कुरो एकदम कम्पिटिसनको धेरै हुन्छ नि त। त्यहाँ हजुरले के गर्नु पऱ्यो भन्दा अरूसँग कम्पिट गरेर कमाउनु पर्नेछ। यहाँ पनि केही कम्पिटिसन त होला, तर त्यो कम्पिटिसनको लेभल असाध्यै हाई हुने भावनाले त्यहाँ चाहिँ विभिन्न आस्पेक्टहरू, बजार कस्तो छ होइन, प्रतिस्पर्धाको लेभल के छ, मेरा कर्मचारी व्यवस्थापन गर्नु पऱ्यो, एक्सटर्नल पार्टी, ट्याक्स अफिसदेखि लिएर यति धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ व्यवसायमा। त्यो थोरै मान्छेले व्यवसाय गर्ने र धेरै मान्छेले जागिर गर्नुपर्ने कारण चाहिँ त्यो है। हामी क्लियर हुनु होला मदनजी। अब हामी के को लागि लिने हामी क्लियर हुनु पऱ्यो। व्यवसाय गर्ने हो भने चाहिँ असाध्यै कम्पिटिसन हुने, भए हुनाले त्यसमा म प्रतिस्पर्धामा खरो उत्रिन सक्छु कि सक्दिनँ भनेर हेर्नु पर्यो। र अहिले धेरै स्टार्टअपहरू फेल, 90% स्टार्टअपहरू फेल हुन्छ भनेर हामी पढिराखेका छौँ नि। त्यो कारण के हो भने त्यो क्षेत्रको कम अनुभव। म कुनै क्षेत्रमा व्यवसाय गर्दैछु भने त्यहाँ ग्याप के छ, त्यो ग्यापलाई म कसरी फुलफिल गर्न सक्छु र how I can be better than others भनेर चाहिँ त्यो किसिमको तयारी नभइकन सुरु हुँदाखेरि गाह्रो हुन्छ। जस्तै यङ जेनेरेसनको मान्छेहरू जसले स्टार्टअप सुरु गर्न खोज्छ, मैले उहाँहरूलाई भन्ने गरिरहेको छु, 1-2 वर्ष काम गर्नुहोस्, त्यहाँ ग्याप के रहेछ आइडेन्टिफाई गर्नुहोस् र एउटा मच्योर मान्छे पनि सल्लाहकार चाहिँ राख्नुहोस् है भन्छु। जस्तै अहिले हाम्रो चाहिँ मेयर हुनुहुन्छ नि काठमाडौँ महानगरपालिकाको बालनजी होइन, उहाँ मेयर हुनुभयो, तर कतिपय निर्णयहरू उहाँको नियत एकदम ठिक लाग्छ, राम्रो डिरेक्सनमा हुनुहुन्छ, कतिपय निर्णयहरू चाहिँ उहाँ अलिक परिपक्व देखिएको कि जस्तो लाग्छ नि। जस्तै स्टार्टअपहरूको केसमा पनि म यो उदाहरण दिने गर्छु। अनि स्टार्टअपहरूको केसमा पनि के छ भने गर्नुहुन्छ धेरै असफल भएको कारण चाहिँ त्यो परिपक्वताको अभाव भएको व्यवसायमा। व्यक्तिगत कुरामा गर्दाखेरि कर्जामा, अब कर्जा लिँदाखेरि हामीले ध्यान दिनु पऱ्यो भने मैले घर कर्जाकै कुरा गरौँ, अब 50% लोन लिएँ अथवा 60% लोन लिएँ भने मैले मासिक रूपमा मेरो आम्दानी कति छ, मेरा फेरि खाना नाना छानाको त मैले व्यवस्था गर्नै पर्यो, त्यसको लागि मैले कति खर्च छुट्याउन सक्छु र मेरो बचेको पैसाले म किस्ता तिर्न सक्छु कि सक्दिनँ भनेर हेर्नु पर्यो। अनि त्यो हिसाब गर्दाखेरि कोहीले 5 वर्षको कर्जा लिन सक्नु होला, कोहीले 10 वर्षको लिनु होला, कोहीले 15 वर्षको लिनु होला, कुनै कुनै ब्याङ्कले त 20-25 वर्षको कर्जाको स्किम पनि ल्याएको छ, त्यहाँ जान सक्यो। अर्को ब्याज दर के छ, अब अहिले त ब्याङ्कहरूमा त प्रतिस्पर्धा छ नि त, आधार दर प्लस यति पर्सेन्ट भन्नु खाले स्किम पनि छ। अब घर कर्जाहरू लिँदाखेरि म 20 वर्षको लागि अहिले स्थिर ब्याज दरमा जान्छु पनि भन्न सकियो। भनेपछि म कस्तो खाले कर्जा लिने भन्ने कुरामा क्लियर हुनु पर्यो। मेरो चाहिँ त्यो तिर्न सक्ने स्रोत, व्यक्तिगतको केसमा आम्दानीको जुन यो पारिश्रमिकका स्रोतहरू होलान् होइन, व्यवसायको त अब प्रतिस्पर्धाको कारणले कमाएर तिर्नुपर्ने कुरा हो। भनेपछि मेरो स्रोत के हुनसक्छ, म प्रतिस्पर्धामा खरो उत्रिन सक्छु कि सक्दिनँ। अनि जहिले पनि हामीले मेरो ब्याज दर चाहिँ कम भयो भने त म बढी, मलाई चाहिँ नाफा बढी हुनसक्छ नि, भनेपछि ब्याज दर कहाँ मेरो चाहिँ कम हुनसक्छ, कम आज कम छ फेरि भोलि महँगो पनि हुनसक्ला। भनेपछि कुनै कुनै ब्याङ्कहरूको केही स्किम देखिन सक्छ भने आज तपाईँलाई म बेस रेट प्लस 0.5%मा दिन्छु भनेर चाहिँ गरेँ, अनि 5 वर्षपछि चाहिँ छुट्टै गर्ने किसिमको होला। त्यो उनीहरूले एकदम याद गर्नुपर्ने छ, त्यो गर्न चाहिँ पाइँदैन। राष्ट्र ब्याङ्कले के भनेको भने घर कर्जा लिनुभयो भने क्लियरली 15 वर्ष 20 वर्षमा स्थिर ब्याज दर भने के अनि प्रिमियम थप्ने भने के भनेर कहिले क्लियर गर्नुहोस् भनेर भनेको छ। अनि त्यसलाई चाहिँ अब रिसेट गर्ने टाइम पनि गरेको छ। व्यवसायको केसमा त यहाँले कार्यशील अब चाहिँ वर्किङ क्यापिटल लोन लिनुभएको छ भने त्यो त वर्ष वर्ष दिनमा त्यसको ब्याज दर चेन्ज हुन्छ।
जस्तै यो कर्जाकै विषयमा आइराख्ने बारम्बार त्यो कुराहरू चाहिँ नेपालले ब्याङ्कहरूले पनि कर्जा परिचालन गर्दाखेरि चाहिँ उत्पादनशील क्षेत्रमा गरेनन्, कृषि क्षेत्रमा भएन लगायतको त्यो कुरा आइराखेको हुन्छ।
हजुर हजुर
अर्कोतर्फ चाहिँ धितो बिना ऋण नै प्राप्त गर्न कसैले कुनै यो परियोजना लिएको छ भने त्यो परियोजना कतिको फिजिबल छ, त्यसलाई परियोजना भन्दा पनि धितोलाई चाहिँ आधार बनाएर दियो, यसरी त कसरी भन्ने खालको त्यो टिका टिप्पणी त्यो आलोचनाकै कोणबाट पनि के हो यथार्थ?
हजुर हुन्छ। म
यहाँ आफै पूर्व ब्याङ्कर भएको कारणले गर्दाखेरि के हो
होइन, यस्तो छ सर, अब ब्याङ्कहरूमा अहिले चाहिँ ब्याङ्कहरूसँग कर्जा दिने रकम चाहिँ अलिकति थुप्रिएको अवस्था छ, झन्डै 6 खरब जति आइडल छ। नभए म ब्याङ्कमा, मैले ब्याङ्कबाट जब छोड्ने बेलामा त ब्याङ्कहरूको चाहिँ सिडी रेसियो 90%भन्दा बढी नाग्न पाउँदैन, कति आधी ब्याङ्कहरू त 90%भन्दा बढी थियो। भने चाहिँ ब्याङ्कहरूले कर्जा दिनलाई, अब कर्जा दिने भने के हो, त्यो त ब्याजसहित फिर्ता हुनुपर्ने रकम हो नि त होइन। भनेपछि हामीले बाँड्ने त डोनेसन त होइन, दान दिएको जस्तो ग्रान्ट्स त होइन त्यो।
त्यो पनि कसैको बचत नै भयो
भनेपछि हामीले कर्जा दिँदाखेरि 90% जब ब्याङ्कले सिडी रेसियो 90%भन्दा हुन पाउँदैन, 90भन्दा माथि पनि केही ब्याङ्कहरू थियो भन्नुको मतलब त ब्याङ्कहरू कर्जा दिँदैनन् भन्ने कुरो चाहिँ गलत हो। अब जहाँसम्म अब म उत्पादनशीलमा आउँदैछु।
होइन, उत्पादनशील र परियोजनाको लागि भन्ने
अब राष्ट्र ब्याङ्कले के भनेको छ भन्दा अब 100 रुपियाँ हामीले कर्जा प्रवाह गर्छौँ भने 15 रुपियाँ कृषिमा प्रवाह गर्नै पर्छ, अर्को 15 रुपियाँ चाहिँ साना 1 करोडभन्दा तलका उद्यमशील मान्छेहरूलाई प्रवाह गर्नै पर्छ, 10% ऊर्जामा प्रवाह गर्नै पर्छ। त्यो बाहेक त अब गाडी घरलाई पनि तपाईँ दिन सक्नुहुन्छ भनेर भनेको छ, अब पर्यटनमा होला। भनेपछि ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रमा प्रवाह गरेनन् भने त पनिसमेन्टै हुन्छ, त्यो त कारवाही नै हुन्छ, भनेपछि नदिने भन्ने प्रश्नै छैन। अब के हुन्छ भने मान्छे त्यहाँ गयो, आफूले त्यो पुरै डकुमेन्टहरू पुर्याउन सक्नुहुन्न, त्यो राष्ट्र ब्याङ्कहरूको रिक्वायरमेन्ट पुर्याउन सक्नुहुन्न, अनि उहाँले बढी गुनासो गर्नुहुन्छ। ब्याङ्कहरूको पनि कहिलेकाहीँ अब त्यो सिडी रेसियो टाइट भएको बेलामा चाहिँ अलिक बढी कडा पनि हुन सक्नु होला, त्यो कमजोरी होला। नभए उत्पादनशील क्षेत्रमा दिँदैनन्, अनुत्पादनशील क्षेत्रमा मात्र दिन्छन् भन्ने कुरा चाहिँ गलत हो, किनभने त्यो गर्ने बित्तिकै उहाँहरू कारवाहीको भागी हुनुहुन्छ। म्हणजे राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रभन्दा दायाँ बायाँ जानै पाइएन।
यो गुनासो किन पनि देखिन्छ भने जस्तो यो वित्तीय साक्षरतासँगै जोडिया कारणले गर्दाखेरि पनि जस्तो हामीले जब जब त्यो उत्पादनशील क्षेत्रमा त्यसपछि त्यसले त्यो रोजगारी सृजनादेखि आयार्जन राजस्व बढ्नेदेखि नभएर व्यापारतिर चाहिँ अलि बढी त्यो प्रधानता भयो, हाम्रो लगानी चाहिँ जस्तै विप्रेषणकै कुरामा पनि उपभोगमा बढी खर्च भन्ने त्यो आलोचनाको कोणबाट, टिप्पणीको कोणबाट आइराखेका कारणले गर्दाखेरि यथार्थ के रहेछ भन्ने यहाँबाट चाहिँ जान्न खोजेँ।
हजुर भन्नुहोस् न। हजुर हजुर, होइन ठिक हो। मैले हजुरलाई त्यही बताएँ, मैले कारवाही नै हुन्छ त्यो राष्ट्र ब्याङ्कले तोकेको, राष्ट्र ब्याङ्कले तोकेको भन्दा बढी जाने कि नजाने ब्याङ्कहरूको चोइसको कुरा भयो होइन। राष्ट्र ब्याङ्कले पनि ऊर्जामा कति कर्जा चाहिँ खपत हुन्छ, कृषिमा कति खपत हुन्छ, 1 करोडभन्दा तलकोमा कति खपत हुन्छ भनेर त्यो एउटा चाहिँ अनुमानकै आधारमा अथवा अध्ययनको आधारमा नै उहाँहरूले तोक्नु भएको हुन्छ नि त। अध्ययन नगरिकन त तोक्नु भएको छैन। त्यो नगर्ने हुँदा कारवाहीको भागी हुन्छ भने जुन आरोप लगाइन्छ आरोप चाहिँ नबुझेर पनि धेरैले गर्नुहुन्छ। र अर्को चाहिँ के हुन्छ भने ब्याङ्कहरूले पनि त्योभन्दा थप लगानी गर्ने क्रममा त जोखिम कहाँ कम छ त हेर्छ नि त।
आइराखेको छ।
जस्तै घर कर्जा भन्नुभयो यहाँले, त्यसमा जोखिम कम हुन्छ। जस्तै संसारभरि नै घर कर्जामा त अझ नेपालमा त त्यो 60% जोखिम भार लगाइन्छ, बाहिरतिर चाहिँ मैले अध्ययन गर्दा 35% मात्रै जोखिम भार लगाइन्छ। भनेपछि घर कर्जाहरू सुरक्षित कर्जामा बढी जान चाहिँ चाहन्छन् नि त ब्याङ्कहरू। भनेपछि राष्ट्र ब्याङ्कले तोकेको क्षेत्रमा गइरहेका छन्, नभएदेखि चाहिँ ब्याङ्कहरूमा जुन मैले अघि भन्न खोजेको चाहिँ के भने जुन दिएको कर्जा त फिर्ता आउनु पऱ्यो नि त। कुनै क्षेत्रमा जस्तै स्टार्टअपमा यहाँ जानु भन्नुभयो, मलाई जोखिम देखिरहेको छु भने राष्ट्र ब्याङ्कले भनेकै चिजमा त म जान्छु होला, कहिलेकाहीँ त्यो पनि नगरेर के गर्न चाहन्छु भने मैले डिपोजिटरको पैसा त फिर्ता गर्नुपर्छ। वित्तीय साक्षरतामा हामी यो पनि सिकाउँछौँ। अनि हामी के गर्छौँ त भन्दा बरु बरु पेनल्टी तिर्छु, मैले यो सेक्टरमा जानुभन्दा मैले पेनल्टी तिर्न चाहिँ मेरो डिपोजिटरको इन्ट्रेस्टमा छ भने पनि मैले त्यो पनि गर्न सक्छु। तर अहिले पेनल्टी कुनै पनि ब्याङ्कले मलाई तिरेको अवस्था थाहा छैन। ऊर्जामा पनि उहाँहरूले प्रभाव गरिराख्नु भएको छ, कृषिमा पनि प्रभाव गरिराख्नु भएको छ र एसएमईमा पनि प्रभाव गरिराख्नु भएको अवस्था छ।
अलि जोखिम चाहिँ केमा देखिया छ? जस्तो व्यवसायमा उद्योग धन्दा स्थापनाको लागि यहाँहरूले कर्जा प्रवाह गर्दै गर्दाखेरिको अलि बढी त्यो जोखिम देखिन्छ कि व्यापार व्यवसाय गर्दा केमा छ?
जस्तै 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 यहाँलाई म सानो चिज सेयर गर्छु। कन्स्ट्रक्सन इन्डस्ट्रीहरू पहिला राम्रो गरिरहेको थियो, अहिले गत 2 वर्षदेखि अहिले सबैभन्दा बढी निष्क्रिय कर्जा चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीहरूबाट आइराखेको छ भन्ने छ होइन। यहाँले हेर्नु भने सिमेन्ट उद्योगहरू, कतिपय सिमेन्ट उद्योगहरू राम्रो पर्फर्मेन्स गर्न सक्नु भएको छैन, कतिपय लसमा जानुभएको छ भनेपछि ब्याङ्कलाई तिर्न सक्नु भएन त। भनेपछि जहिले पनि व्यवसायमा कुनै क्षेत्रले राम्रो, जस्तै अहिले पर्यटनले एकदम राम्रो गरिराखेको अवस्था छ, कन्स्ट्रक्सन रिलेटेडले राम्रो गरिराखेको अवस्था छैन। केही वर्ष अगाडि गाडीको चाहिँ जसले कारोबारहरू गर्नुहुन्थ्यो उहाँहरूको बिजनेस चाहिँ अलिकति अलिक कम भएको थियो, केही रेस्ट्रिक्सन्सहरू पनि थिए। भनेपछि समय समयमा परिवर्तन भइरहन्छ। कहिले पर्यटन, जस्तै अब कोभिडको बेलामा पर्यटनले एकदम हिट खाएको थियो, भनेपछि यो चेन्ज भइराखेको हुन्छ। अहिले चाहिँ कन्स्ट्रक्सन रिलेटेड एक्टिभिटिजहरू त्योसँग जोडिएका चाहिँ एक्टिभिटिजहरूमा चाहिँ निष्क्रिय कर्जा जोखिम बढेको अवस्था छ, नभए अरूमा चाहिँ कम छ। अब कर्जाकै जुन मैले कुरा गर्दाखेरि ब्याज दरको कुराहरू पनि उहाँहरूले ध्यान दिनु पऱ्यो। मेन कुरो चाहिँ मैले कर्जा लिएपछि समयमा भुक्तानी गर्नुपर्छ भन्नेतिर हेर्नु पऱ्यो। अब कर्जा तिर्नु पर्दैन भन्ने बेला बेलामा अभियान चलेको छ, त्यसको बारेमा पनि मलाई प्रश्न आउँछ। त्यो गाउँ गाउँमा त झन् रमाइलो छ, त्यो अभियानमा आबद्ध मान्छेहरू पनि हुँदो रहेछ, अनि तिर्नु पो पर्दैन कि मिना पो हुन्छ कि भन्दा वास्तवमा नेपालको सरकार छ, कति नै राजस्व छ, राजस्वले खर्च धान्न नसकिरहेको अवस्था छ होइन। त्यसमा त मिना हुने भन्ने कुरा चाहिँ दिमागबाट हटाउनुहोस् भनेर हामी चाहिँ उहाँहरूलाई भन्छौँ। कर्जा चाहिँ म तिर्न सक्छु भन्ने कन्फिडेन्स भएपछि लिनु पऱ्यो। अब कर्जा लिँदाखेरि चाहिँ अब त्यो समयमा भुक्तानी गर्नु, जसले समयमा भुक्तानी गर्छ, म एउटा जुन अघि हामी मारवाडी समुदायको पनि कुरा गरिरहेको थियौँ, अपवाद बाहेक धेरै मारवाडी समुदायले चाहिँ त्यो कर्जाको जुन ड्यु डेट हो डिफल्ट गर्नुहुन्न क्या, त्यो भएर ब्याङ्कलाई कन्फिडेन्स हुने भयो नि त होइन। जो व्यवसायी चाहिँ समयमा भुक्तानी गर्छ ब्याङ्कको कर्जा, कन्फिडेन्स ब्याङ्कलाई हुन्छ। अनि तपाईँहरू कर्जा लिनुहुन्छ कि थप भनेर ब्याङ्कले अप्रोचै गर्छ आफै। मतलब जो समयमा भुक्तानी गर्नुहुन्न उसलाई त ब्याङ्कले अलिकति दबाब त दिने नै भयो। किन नेपालीहरूको चाहिँ बानी के छ भने आए बाउको गए साउको भन्ने पनि छ, त्यसले पनि अलिकति ऋण तिर्न चाहिँ अप्ठ्यारो कतिले मान्नुहुन्छ।
जस्तो अब
त्यो धितोको जुन यहाँले कुरामा आउँदै हुनुहुन्थ्यो, धितोको जुन जहाँसम्म सन्दर्भ छ, मैले भने आए बाउको गए साउको नहोस् भनेर पनि धितो लिएर आखिर धितो लिलाम गरेर ब्याङ्कले पैसा उठाउने त अप्सन चोइस मात्रै, अन्तमा मात्रै उठाउने हो नि त होइन।
ठिक छ, हामी कार्यक्रम लगभग अन्तिममा भएको कारणले अन्तिममा चाहिँ मैले यो हामीले म्याक्रो इकोनोमिक्स अन्तर्गतका यी पाटोहरूमा त चर्चा गऱ्यौँ, तर माइक्रो लेभलमा जाँदै गर्दाखेरि चाहिँ जस्तो पारिवारिक बजेटको कुरा, त्यो एउटा व्यक्तिले नै आफ्नो बजेट निर्माणको कुरा, यसमा चाहिँ के छ अवधारणागत रूपमा थोरै संक्षेपमा?
हजुर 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 एकदमै एकदमै सर, एकदमै जसरी नेपाल सरकारले बजेट बनाउँछ र मैले अघि छस्स पनि भने राजस्वले व्यक्तिगत यो जुन चालु खर्च पनि धान्न नसक्ने अवस्था हो कि भन्ने अवस्थामा जुन पुगिरहेछौँ, सरकारको यो बजेट राम्रो बनाइ भइरहेको छैन। तर घरमा पनि त्यो हुनु भएन। हाम्रो आम्दानी, हाम्रो चाहिँ भन्छ घाँटी हेरेर हाड निल्नु भन्ने कुरो छ। हाम्रो आम्दानी कति छ एकदमै त्यसलाई चाहिँ पहिला एसेसमेन्ट गर्नु पऱ्यो, आम्दानी बढाउने प्रयास पनि गर्नुभयो। अघि हामी यहाँ गफ गरिरहेको थियौँ, मान्छेहरू अमेरिका 50-80 लाख खर्च गरेर गइराख्नु भएको छ, खाडी क्षेत्रमा गइराख्नु भएको छ, मलेसियामा जानुभएको छ, आम्दानी बढाउन त प्रयास भएका कुराहरू भए। अब हामीसँग जुन आम्दानी छ त्यसले खर्च के गर्ने, आवश्यकता हाम्रो के हो, खाना नाना छानाबाट हामी अभोइड गर्न सक्दैनौँ, शिक्षा स्वास्थ्यमा हामीले चाहिँ गर्नै पर्ने हुन्छ। तर हामी लग्जरिजतिर जाने कि नजाने, जहाँ रक्सी चुरोट बिडी भनेको त हाम्रो मानसिक स्वास्थ्यको रूपमा पनि र अर्को चाहिँ यो शारीरिक स्वास्थ्यको रूपमा पनि चाहना के हो छुट्याउन सक्नु पर्यो।
आवश्यकता के हो, चाहना के हो, त्यो छुट्याउन सक्नु।
अनि आवश्यकता र चाहना छुट्याइसकेपछि आवश्यकतामा त खर्च गर्नै पर्यो, त्यसमा पनि खर्च कन्ट्रोल गर्न सक्ने उपायहरू के के छन् हामी त सबै सेयर गर्छौँ कि हामीले जानेको चिजहरू। अनि चाहनालाई चाहिँ डिफर गर्नुपर्छ। जब हाम्रो आम्दानीहरू बढ्दै जान्छन् त्यसपछि चाहनामा पनि, अब चाहनामा पनि केही न केही त हामी खर्च गर्छौँ नै, त्यसपछि जुन हुन्छ त्यसलाई हामी बचत चाहिँ गर्ने भयो। अनि बचत चाहिँ कुन ठाउँमा गर्ने? अब सहकारीमा गर्ने कि ब्याङ्क वित्तीय संस्थाको मुद्दती खातामा गर्ने कि नेपाल सरकारले इस्यु गरेको चाहिँ गभर्मेन्ट सेक्युरिटिजमा गर्ने कि, त्यो हामीले ध्यान दिनु पऱ्यो। अब केही बचत गरिसकेपछि उब्रेको पैसा अब लगानी गर्नुपर्ने हुन्छ। लगानी कुन क्षेत्रमा गर्ने? अर्काले कमायो भन्दै दौडधुप गरेर अब जस्तै हाइड्रो पावर कम्पनी क्लोज भएका छन् होइन, खासै रिभेन्यू आउनेवाला छैन, त्यसमा 200-250 रुपियाँको सेयर प्राइस चलिरहेको छ, त्यसमा किन्ने कि विज्ञको कसरी लगानी गर्ने, ऋण लिँदा कुन ठाउँबाट लिने, यी सबै बजेट भन्ने बित्तिकै हामी यहाँले भन्नुभएको जस्तै आम्दानी, खर्च, बचत, लगानी, ऋण होइन, यी सबै पाटाहरूको बारेमा चाहिँ हामी उहाँहरूलाई चाहिँ आफूले जानेको कुरोहरू, आफ्ना अनुभवहरू सेयर गर्छौँ। मलाई लाग्छ हामीसँग त त्यो फाइनेन्सियल लिटरेसी नेपालमा त यति सिनियर साथीहरू हुनुहुन्छ कि उहाँहरूको अनुभव मात्र सिक्नुभयो भने उहाँहरूलाई धेरै फाइदा हुन्छ जस्तो लाग्छ।
ठिक छ, आज
पारिवारिक बजेटमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि हार्दिक कृतज्ञता।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।